Everyone, welcome to today's class. आज हामी सुरु गर्दैछौँ chapter number 3, Organization Culture in Business भन्ने लेसन। यो लेसन एकदमै छोटो छ र सजिलो छ। सुरु गरौँ है त। यस च्याप्टरलाई स्टार्ट गर्नु अगाडि हामी एकचोटि च्याप्टर लर्निङ अब्जेक्टिभ हेरौँ अनि च्याप्टरलाई स्टार्ट गरौँला। Upon completion of this chapter, you will be able to define organization culture. Organization culture भनेको के हो अनि कुन कुन फ्याक्टरले अर्गनाइजेसनको कल्चरलाई सेप गरेको छ अनि डिफ्रेन्ट राइटर्स, तिनजना राइटर्सले त्यो कल्चरलाई कसरी डिफाइन गर्नुभएको छ। अनि अर्को छ informal organization and relationship with formal organization। अनि लास्टमा छ हाम्रो इन्फर्मल अर्गनाइजेसनले गर्दाखेरि बिजनेसमा के के इम्प्याक्ट हुन्छ त नि भन्ने कुरा। यो सबै पढेर हामीले यो लेसनलाई कन्क्लुड गर्छौँ। यो लेसन एकदमै छोटो छ र सजिलो छ। सुरु गरौँ है त। लेसन स्टार्ट गर्नु अगाडि एउटा कुरा सोच्नुहोस्। तपाईँसँग एउटा कम्पनी ए छ अनि अर्को छ कम्पनी बी। तपाईँ त्यहाँ कम्पनी ए भित्र छिर्नुभयो, सबैजना युनिफर्ममा हुनुहुन्छ, सबैजना फर्मल वेमा कम्युनिकेसन गरिरहनु भएको छ, सबैले बसलाई रेस्पेक्ट गरिरहनु भएको छ। आफ्टर 4 बजे सबैजना निस्किरहनु भएको छ। मिटिङ हुँदाखेरि सबको फोन साइलेन्टमा छ, कसैले केही खाइरहेको छैन, बसले भनेको सुनिरहनु भएको छ। तपाईँलाई त्यो कल्चर इमेजिन गर्दा कस्तो लाग्यो त? त्यो त एकदम स्ट्रिक्ट कल्चर रहेछ, यो अर्गनाइजेसन त कस्तो स्ट्रिक्ट रहेछ भनिन्छ नि हामीले। हो, त्यही नै हो कल्चर। अब अर्को कम्पनी हेर्नुहोस्, कम्पनी बी। कम्पनी बीमा के भइरहेछ? मान्छेहरू सबै क्याजुअल ड्रेसमा गइरहेछ, म्यानेजरलाई नामले बोलाइरहेछ, मिटिङ बस्दा पनि सबैजना कफी खाँदै मिटिङ बसिरहेछ, एक अर्काको डिसिजनलाई रेस्पेक्ट गरिरहेछ अनि आफ्टर 4 बजे सबैजना निस्किरहेछ भनेको त्यो के भयो त? अलिकति फ्लेक्सिबल वे भयो नि त। हामीले त्यो कम्पनीलाई के भनिन्छ त? कस्तो फ्लेक्सिबल रहेछ, कति सजिलो है यहाँ काम गर्न भनिन्छ नि। हो, त्यही नै हो हाम्रो अर्गनाइजेसन कल्चर। सिम्पल भाषामा भन्न पर्दा त अर्गनाइजेसन कल्चर भनेको मान्छेको पर्सनालिटी हुन्छ, त्यस्तै अर्गनाइजेसन कल्चर भनेको कम्पनीको पर्सनालिटी, के लाउँछन्, के बोल्छन्, के गर्छन् भन्ने यो सबै कुरा हाम्रो केमा आयो त? कल्चरमा आयो। अब हामी हेरौँ बुकको डेफिनेसन। अर्गनाइजेसन कल्चरमा तिनवटा कुरा छ। एउटा अर्गनाइजेसन कल्चरको कम्पोनेन्ट छ, अर्को छ अर्गनाइजेसन कल्चरलाई के के कुराले इन्फ्लुएन्स गर्छ, अनि अर्को छ अर्गनाइजेसन कल्चरलाई राइटर्सहरूले कसरी डिफाइन गर्नुभएको छ त भन्ने कुराहरू। यो सबै हामी यो लेसनमा डिस्कस गर्छौँ। अब हामी हेरौँ बुकको डेफिनेसन, राइटरद्वारा लेखिएको डेफिनेसन। यसमा अर्गनाइजेसन कल्चरमा दुईवटा डेफिनेसनहरू छ। एउटा छ the specific collection of values and norms shared by people, groups in an organization that control the way they interact with each other with external stakeholder। अब यो हिल्स एन्ड जोन्सले लेखेको डेफिनेसनमा के भनिएको छ भने कल्चर भनेको त एउटा भ्यालुज एन्ड नर्म्स हो, जसले गर्दाखेरि अर्गनाइजेसनमा भएको ग्रुप अफ पिपललाई गाइड गर्न हेल्प गर्छ, तिनीहरूलाई कन्ट्रोल गर्न हेल्प गर्छ अनि एकअर्कासँग कसरी बोल्ने, कसरी कनेक्ट गर्ने भन्ने कुरा पनि सिकाउँछ भनेर हिल्स एन्ड जोन्सले लेख्नुभएको छ। अब हामी हेर्छौँ ह्यान्डिजले दिएको एकदमै सिम्पल र एकदमै exact definition of organization culture, the way we do things around here भनेको हामीले त्यो अर्गनाइजेसन गरिने कामहरू सबै के हो त? कल्चर हो भनेर ह्यान्डीले डिफाइन गर्नुभएको छ। अब हामी हेरौँ component of culture। Component of culture के के छ त? अर्गनाइजेसन कल्चर भन्ने बित्तिकै तपाईँले तिनवटा कुरा सम्झिनु पर्यो। एउटा भनेको नर्म्स एन्ड बिहेभियर, अर्को भनेको सिम्बल्स एन्ड सिम्बोलिक एक्सन, अनि अर्को भनेको a set of shared values and beliefs। हामी सुरु गर्छौँ नर्म्सबाट। नर्म्स भनेको के हो त? नर्म्स भनेको एउटा बिहेभियर गाइडलाइन्स हो कि त्यहाँ कुनै पनि पेपरमा अथवा कुनै पनि नोटमा तिमीलाई यो गाइडलाइन्स फलो गर है भनेर कसैले लेख्या हुँदैन, तर त्यो अटोमेटिक गाइडलाइन्स आउँछ जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो गरिरहेको काम एप्रोप्रिएट हुन्छ। यहाँ डेफिनेसनमा हेर्नुहुन्छ भने guide what is or is not appropriate, the done things। हामीले गरेको कुराहरू कतिको एप्रोप्रिएट छ, कतिको छैन भनेर केले गाइड गर्छ त? नर्म्स। जस्तै मानिलिउँ कि तपाईँहरू म क्लासमा छिर्ने बित्तिकै सबैजना उठेर गुड मर्निङ भन्नुहुन्छ हो, त्यो त कुनै पनि कलेजको हाम्रो प्रस्पेक्टसमा हजुरलाई काउन्सिलिङ दिने बेला तिमी टिचर आउने बित्तिकै उठेर गुड मर्निङ भन भनेर लेखेको छ त? छैन। यो भनेको एउटा गाइडलाइन्स हो, टिचरप्रति देखाइएको रेस्पेक्ट हो। त्यस्तै अर्गनाइजेसनमा पनि बसलाई रेस्पेक्ट गर्ने, अनि त्यसपछि बस आउने बित्तिकै सबैजना उठ्ने, सबैले 9-10 बजेबाट अफिस टाइम हो भनेपछि सबैजना 9:55मा अराइभ हुने, अनि कम्पनीको भ्यालुजलाई रेस्पेक्ट गर्ने, कम्पनीको नर्म्स अन्तर्गत बसेर काम गर्ने कुरा सबै के हो त? नर्म्सहरू हो। यसमा यस्ता थुप्रै कुराहरू अथवा गाइडलाइन्सहरू पर्छन्। अब हामी हेर्छौँ सिम्बल्स एन्ड सिम्बोलिक एक्सन। अब सिम्बल्स एन्ड सिम्बोलिक एक्सन भनेको के हो त? हामीले गरिने कुरा, हामीले गरेर अरूले देखिने कुरा सबै के हो त? Symbolic and symbolic action, observable expression of culture भनेको तिम्रो कम्पनीलाई को कल्चरलाई केही कुरा देखिने गरी झल्काइएको छ भने त्यसलाई हामी सिम्बल्स अर सिम्बोलिक एक्सन भनेर भनिन्छ। जस्तै कि कसैको बर्थडे छ भन्यो भने केक ल्याएर सेलिब्रेट गरिदिने, अनि कसैलाई best employee of the month भनेर अवार्ड दिने, अनि कसैलाई यो पालिको चाहिँ स्कुलहरूमा नि स्टुडेन्ट अफ the year भनेर बनाइन्छ, त्यस्तै इम्प्लोइ अफ the year बनाउने। यो सबै देखिने तिम्रो एक्सनहरू के हो त? सिम्बल्स अर सिम्बोलिक एक्सनहरू हो। अब हामी मुभ भयौँ सेयर्ड भ्यालुज एन्ड बिलिफ। अब सेयर्ड भ्यालुज एन्ड बिलिफ भनेको के हो त? यो चाहिँ कहिले पनि देखिँदैन कि, यो भित्र एकदम थर्ड लेयरमा हुन्छ। नर्म्स फर्स्ट लेयरमा हुन्छ, सिम्बल्स सेकेन्ड लेयरमा हुन्छ, थर्ड लेयरमा हाम्रो छ सेयर्ड भ्यालुज एन्ड बिलिफ्स। यो भनेको चाहिँ एकदमै अन्डरलाइङ कोर भ्यालुजहरू हो। Identifying what the organization consider important. अर्गनाइजेसनलाई के कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ त? जस्तै इक्जाम्पल, एप्पल इनोभेटिभ फर्स्ट भन्ने लोगो अनुसार गइरहेछ, म्याकडोनल्ड हेर्छौँ भने कस्टमर सर्भिस फर्स्ट भनिरहेछ। त्यस्तै गरी कसैले क्वालिटीलाई ध्यान दिन्छ, कसैले कस्टमरलाई ध्यान दिन्छ, हस्पिटल हेर्छौँ भने पेसेन्टलाई ध्यान दिन्छ, स्कुल हेर्छौँ भने स्टुडेन्टलाई ध्यान दिन्छ। हरेक कुरामा कसको के प्रायोरिटी छ, कसको के बिलिफ छ भन्ने कुरा चाहिँ हाम्रो केले डिटरमाइन गर्छ? सेयर्ड भ्यालुज एन्ड बिलिफले डिटरमाइन गर्छ। अब हामी हेर्छौँ फ्याक्टर्स सेपिङ the culture. कल्चरलाई सेप गर्ने थुप्रै फ्याक्टर्सहरू छ, त्यो मध्ये हामीले जम्मा छवटा फ्याक्टरहरूलाई डिस्क्राइब गर्छौँ। अब कुरा गरौँ साइज। साइज भनेको हामीले च्याप्टर नम्बर 2मा पनि पढिसकेका थियौँ। साइज भनेको के हो भन्दाखेरि कुनै अर्गनाइजेसन एकदमै सानो हुन्छ, कुनै अर्गनाइजेसन एकदमै ठुलो हुन्छ। अब त्यो सानो सोल ट्रेडर अर्गनाइजेसनलाई हजुरले पब्लिक लिमिटेड कम्पनीसँग कम्पेयर गर्नुभयो भने दुईवटा बिचको कल्चर एउटै हुन्छ त? हुँदैन। अर्गनाइजेसनको कुनैको टर्नओभर धेरै हुन्छ, कुनैमा इम्प्लोइज धेरै हुन्छ, त्यही अनुसारको कल्चर बिल्डअप भए हुन्छ। तपाईँले सोल ट्रेडर हेर्नुहुन्छ भने सोल ट्रेडरमा अलिकति फ्लेक्सिबल होला भने पब्लिक लिमिटेड कम्पनीज पुरै अर्गनाइजेसन चार्ट अनुसार चल्छ, त्यसमा अलिकति बढी फर्मल होला, इन्फ्लेक्सिबल होला। त्यसरी हामीले बुझ्नुपर्छ। अब अर्को छ टेक्नोलोजी। टेक्नोलोजी हेर्नुहुन्छ भने हजुरले एकदम ब्युरोक्रेटिक अर्गनाइजेसन जस्तै नर्मल्ली डे टु डे गर्ने ब्याङ्क र IT company. IT कम्पनीमा के हुन्छ त? टेक्नोलोजी एकदमै एडभान्स्ड हुन्छ, मान्छेहरू घरै बसेर काम गरिरहेको हुन्छ, फ्लेक्सिबल आवर्स हुन्छ उनीहरूको, गर्न मन लागेको बेला उनीहरूले गर्छ, आफू एकदमै फ्रेस एक्टिभ भएको बेला उनीहरूले आफ्नो कामहरू भ्याएको हुन्छ इफेक्टिभ वेमा। ब्याङ्कमा त के हुन्छ, तिमीलाई झ्याउ लाग्यो भने जाऊ, नलाग्यो भने जाऊ, तिमी घर बसेर काम गर्न पाउँछौ त? पाउँदैनौ नि त, त्यहीँ जानु पर्यो, रुल्स हुन्छ, प्रोसिड्योर हुन्छ, म्यानुअल वर्किङ हुन्छ, अनि टेक्नोलोजी बेस्ड वर्किङ हुन्छ। त्यो सबै कुरा नि टेक्नोलोजीले डिटरमाइन गर्छ। अब यो टेक्नोलोजीलाई सम्झिँदा IT technology कस्तो हुन्छ, त्यसको कल्चर कस्तो हुन्छ र यतापट्टि ब्याङ्क हेर्दाखेरि ब्याङ्कको कल्चर कस्तो हुन्छ भनेर पनि हामीले यो टेक्नोलोजी फ्याक्टरले कसरी कल्चरलाई सेप गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। अर्को छ डाइभर्सिटी। डाइभर्सिटी भनेको के हो त? डाइभर्सिटी भनेको त्यहाँ डिफ्रेन्ट एज ग्रुप, अनि त्यसपछि रेस, इथनिसिटी, कास्ट, कल्चरहरू हुन्छ नि होइन। डाइभर्सिटी भनेको सबैजना थरी थरीको मान्छे एकै ठाउँमा आएर बस्ने, त्यो कुरा डाइभर्सिटी। अब यसले कसरी कल्चरलाई सेप गर्छ त? तपाईँ मानिलिनु तपाईँ एउटा रेस्टुरेन्ट छ जसले नेपाली फुडलाई मात्र फोकस्ड गरिरहेछ, दाल भात तरकारी है, दाल भात तरकारी गुन्द्रुक साँधेको यस्तो यस्तो कुरालाई फोकस गरिरहेछ। अर्को छ मल्टी कुजिन रेस्टुरेन्ट, इटालियन, अनि त्यसपछि जापानिज, कोरियन, अनि चाइनिज, अनि त्यसपछि थुप्रै कुराहरू एसियन, यो सबैलाई कम्बाइन गरेर एउटा होटेलले चलाइरहेछ भने त्यो होटेलको कल्चर र जस्ट नेपाली फुड मात्र सर्भ गर्ने होटेलको कल्चर अभियसली डिफ्रेन्ट हुन्छ। यतापट्टि डिफ्रेन्ट कल्चरलाई अकुमुलेटेड गरेर वर्कर्सहरूलाई नि त्यही अनुसार फ्लेक्सिबिलिटी दिएर काम गराइरहेको हुन्छ भने यतापट्टि मान्छेले त्यही अनुसारको नेपाली फुड मात्र बनाउने हो भने एउटा कुरामा मात्र फोकस्ड हुन्छ, सबै कुरा उसले समेट्न सक्दैन। यो डाइभर्सिटीमा कल्चर हेर्नुहुन्छ भने कुनै कुनै अर्गनाइजेसन जस्तै डिफ्रेन्ट डिफ्रेन्ट कल्चर इथनिसिटी ग्रुपबाट आएको मेम्बरहरू छ भने हामीले त्यहाँ तिज, दसैँ, तिहार, ईद, क्रिसमसहरू मनाइन्छ। तर त्यहाँ जस्ट हिन्दू मात्र कम्युनिटीको मान्छे छ भने त्यहाँ दसैँ, तिहार, तिज मात्र मनाइन्छ, त्यहाँ डाइभर्सिफाइड हुँदैन कि, त्यही अनुसार कल्चर बेस्ड हुन्छ। अनि अर्को छ एज। एज भनेको तिमी जति बुढो हुन्छौ तिम्रो त्यति विधि एक्सपिरियन्स हुन्छ हो, र तिमी जति नयाँ हुन्छौ तिमी त्यति विधि फ्लेक्सिबल हुन्छौ, टेक्नोलोजीसँग होस् या बिजनेससँग होस्, बिजनेसको आइडियासँग। तिमीले आफूभन्दा ओल्ड एजको मान्छेलाई कम्पेयर गर्नेको बिजनेस चलाएको वे र हामीले अहिले हाम्रो जेनेरेसनले बिजनेस चलाएको वेमा सेम हुन्छ त? हुँदैन नि त। कम्प्लिट कल्चरै डिफ्रेन्ट हुन्छ। हामीले इम्प्लोइहरूको कुरा सुन्छौँ, इभन इन्टर्नले के भनिरहेछ हामीले त्यो कुरालाई रेस्पेक्ट गर्छौँ। तर जो पहिलाको मान्छे हुनुहुन्छ, एजेड हुनुहुन्छ, जोसँग एक्सपिरियन्स छ, उहाँहरू आफू मात्र सुपेरियर हो भन्ने सोच्नुहुन्छ, सबै कुरा बुझ्न नसक्नुहुन्छ, टेक्नोलोजीसँगबाट सबै फिजिबल हुन सक्नु हुँदैन, त्यही अनुसारको कल्चर बेस्ड भएको हुन्छ। अब हिस्ट्री भनेको के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनी जस्तै पास्ट वर्किङ इयर्समा एकदमै प्रफिट आइरहेछ, राम्रो भइरहेछ, इम्प्लोइ अफ the month पाइरहेछ, एकदम बेस्ट टर्नओभर छ, अर्गनाइजेसनभरि उसले लिड गरिरहेछ भन्यो भने अभियसली त्यो अर्गनाइजेसनको कल्चर के हुन्छ? कन्फिडेन्स, स्ट्रेन्थ, मोटिभेटिङ हुन्छ नि। अब जहिले पनि आफ्नो टार्गेट कहिले पनि मिट भएको छैन, जहिले पनि कम्पनी लसमा गइरहेछ, यस्तो यस्तो कुराहरूले गर्दाखेरि डिमोटिभेटिङ हुन्छ, मान्छे एनर्जेटिक हुँदैन। अनि यो हिस्ट्रीले पनि कम्पनीको कल्चरलाई बेस्ड हुन्छ। इमेजिन गर्नु फुटबलमा अब जितिरहेछ हरेकपल्ट भन्यो भने उनीहरूलाई अटोमेटिक कन्फिडेन्स आउँछ नि त। अब जित्या छैन, सधैँ हारेको छ, सधैँ कोही इन्जर्ड भएको छ, के भएको छ, गेम रोकिएको छ भन्यो भने उनीहरूलाई कन्फिडेन्स हुन्छ त? हुँदैन। त्यही भएर त्यसमा पनि त्यही अनुसारको कल्चर बेस्ड हुन्छ। अब हामी ओनरसिपको कुरा गर्छौँ। ओनरसिप भनेको सिङ्गल म्यानेज, सोल ट्रेडरले म्यानेज गरेको कम्पनी र एकदमै ठुलो लार्ज नम्बर अफ सेयर होल्डरले म्यानेज गरेको कम्पनी कस्तो होला? कुनै कन्टेक्स्टमा हेर्दा पर्दा सोल ट्रेडरले गरेको फास्टेस्ट डिसिजन मेकिङ होला, त्यहाँ ट्रेन्ड अनुसार मान्छे चल्न सक्ला, मार्केट रेस्पोन्सिभ हुनसक्छ सोल ट्रेडर। अब यता सेयर होल्डरले चलाएको एकदम ब्युरोक्रेटिक हुनसक्यो, रुल्स एन्ड प्रोसिड्योर धेरै हुनसक्यो, तिमीले डिसिजन मेकिङ प्रोसेस स्लो हुनसक्यो, त्यस्तै अनुसार कल्चर बेस्ड भएको हुन्छ। अब हामी मुभ भयौँ नेक्स्ट कुरा। नेक्स्ट कुरा के लेखेको छ भन्दाखेरि अदर इन्फ्लुएन्स अन कल्चर। यो कुरा, यो छवटा कुरा हामीले जुन अगाडि हेरिरहेको थियौँ नि, यो चाहिँ मेन फ्याक्टर भयो। अब साइड फ्याक्टरहरूमा नि यहाँ थुप्रै कुराहरू लेखेको छ, म सर्ट फर्ममा भनिदिन्छु है त। इन्डिभिजुअल इनिसिएटिभ भनेको के हो भन्दाखेरि एज अ इम्प्लोइ तिमी इन्डिभिजुअललाई कतिको इन्करेज गरिरहेछ, तिमीले बोलेको कुरा डिसिजनलाई लिगेको छ कि लिगेको छैन, कस्तो इनिसिएसन देखाइरहेछ कम्पनीले भन्ने कुरा पनि कल्चरको फ्याक्टरलाई इन्फ्लुएन्स गर्न हेल्प गर्छ। अब रिस्क टोलरेन्स, रिस्क टोलरेन्स भनेको कोही लो रिस्क मेन्टेन गर्ने हुन्छ, कोही हाई रिस्क टोलरेन्स हुन्छ, कसैलाई रिस्कको मतलबै हुँदैन, म इन्भेस्ट गर्छु प्रफिट होस् लस होस् मतलब हुँदैन। अर्को हुन्छ सब जाँचबुझ गरेर एकदमै मेरो रिस्क कम होस् भनेर आफ्नो पैसा खर्च गर्न खोज्दैन। अर्को भनेको इन्टिग्रेसन, डिफ्रेन्ट युनिट्स जस्तै मार्केटिङ, एचआर, फाइनेन्स सबैलाई एकै ठाउँमा बसेर काम गर्ने इन्भाइरोमेन्ट बनाइएको छ कि छैन, त्यो भनेको हाम्रो के हो त? इन्टिग्रेसन हो। अब reward system, employee of the month, employee of the year, best performer of the company, यस्तो यस्तो रिवार्ड, कसैले केही गर्यो भने इन्डिभिजुअल्ली उनीहरूलाई पर्फर्मेन्स बेस्डमा एसिस्ट गरेको छ कि छैन भन्ने कुराले पनि कल्चर डिफाइन हुन्छ। अब अर्को छ कन्फ्लिक्ट टोलरेन्स। अब कन्फ्लिक्ट टोलरेन्स भनेको कुनै पनि कन्फ्लिक्ट भइरहेछ, त्यहाँ कन्फ्लिक्ट हुँदाखेरि मान्छेलाई अझै घुसघुस घुसघुस भइरहेछ कि त्यो कन्फ्लिक्टको रिजोल्युसन कसरी भेट्टाउने, कसरी सल्भ गर्ने भन्ने कुरामा फोकस्ड भइरहेछ भन्ने कुरा पनि छ। अर्को छ कम्युनिकेसन। फर्मल हाइरार्कीमा कम्युनिकेसन गइरहेछ कि कम्युनिकेसन प्याटर्न इन्फर्मल छ, मान्छेहरू राम्रोसँग एकदम structured way, manager, assistant manager, त्यसपछि अर्को के अरे हेड म्यानेजर, त्यस्तो कुराहरूमा कसरी कम्युनिकेसन भइरहेछ कि इन्फर्मल ग्रुप बनाएर कम्युनिकेसन भइरहेछ, यो कुरामा पनि हाम्रो कल्चर इन्फ्लुएन्स हुन्छ। यो सबै के भयो त? एक्सटर्नल फ्याक्टर। अघिको फ्याक्टर चाहिँ मेन फ्याक्टर भयो, यो चाहिँ अझै बढी थपिएको एडिसनल फ्याक्टर भनेर बुझ्दा पनि भयो। अब हामी हेर्छौँ राइटर्स अन कल्चर। अब कल्चरलाई एज अ राइटरले तिनवटा राइटर हुनुहुन्छ, एउटा सिइन अनि अर्को भनेको ह्यान्डी अनि अर्को भनेको हफस्टेड। यो तिनवटा राइटरले कल्चरलाई कसरी डिफाइन गर्नुभएको छ त उनीहरूको ल्याङ्ग्वेजमा भनेर पनि सिइनले यो कल्चरलाई कसरी डिफाइन गर्नुभएको छ हामी हेरौँ है त। सिइनले भन्नुभएको छ कि कल्चर क्रिएट गर्ने भनेको को हो भन्दाखेरि जो त्यो कम्पनीको फर्स्ट लिडर हो त्यो मान्छेले तिम्रो कम्पनीको कल्चरलाई क्रिएट गरेको हुन्छ। यदि अपकमिङ जुन फ्युचर लिडर्सहरू छ उनीहरूले त्यो कल्चर मन परायो, उनीहरूले त्यो कल्चरलाई सपोर्ट गर्यो भने मात्र त्यो उनीहरू त्यो बिजनेसको अर्गनाइजेसनको पार्ट हुन्छ। यदि उनीहरूलाई मन परेन, यदि त्यो कल्चरमा उनीहरू बस्न सक्थेन भने उनीहरू सेलेक्टै हुँदैन। भन्नु खोजेको फर्स्ट लिडरले नै कल्चर बनाउने हो। अरू भनेको यदि त्यो कल्चरलाई फर्स्ट लिडरले बनाएको कल्चरलाई सपोर्ट गर्दै आयो भने अर्को फ्युचर लिडर थपिन्छ। यदि उनीहरूले सपोर्टिभ भएन भने त्यो अर्गनाइजेसनको तिनीहरू पार्टै हुँदैन, उनीहरू सेलेक्टै हुँदैन भनेर भन्न खोजिएको छ। यसमा चाहिँ यो तिम्रो कल्चर र लिडरसिपको कनेक्सनलाई एकदम स्ट्रङ हुनपर्छ है भनेर पनि एक्सप्लेन गरिएको छ। त्यही भएर तिम्रो कल्चर र लिडरसिप पहिल्यैदेखि बनिआएको कुरामा चलिरहेको भएर यो कल्चरलाई चेन्ज गर्न एकदमै गाह्रो हुन्छ, रेसिस्ट हुन्छ, एकदम जमेर बसिरहेको हुन्छ। अब त्यसलाई कसरी फ्युचर लिडर आएर चेन्ज गर्छ त भन्ने कुरा पनि हाम्रो सिइनले एक्सप्लेन गर्नुभएको छ। अब हामी हेरौँ उहाँहरूले त्यो कल्चरलाई अझै डिप लेभलमा हेर्न कल्चरलाई तिन टाइप्सले डिभाइड गर्नुभएको छ। त्यो तिन टाइप्समा छ एउटा आर्टिफ्याक्ट, अर्को छ स्पाउस्ड भ्यालु अनि अर्को छ बेसिक एजम्पसन एन्ड भ्यालुज। यो तिनवटा कुरामा आर्टिफ्याक्ट हेर्नुहुन्छ भने एकदमै भिजिबल, आँखाले देखिने कुराहरू बिजनेसको। स्पाउस्ड भ्यालुज हेर्नुहुन्छ भने पार्टली भिजिबल, यो भनेको मिडल रेन्जमा। अनि अर्को बेसिक अजम्पसन एन्ड भ्यालुज भनेको त देखिँदै देखिँदैन, यो इन्भिजिबल हो, जस्ट हामीले के गर्न पाइन्छ, फिल गर्न पाइन्छ। यो एकदम डिफिकल्ट हुन्छ आइडेन्टिफाई गर्नको लागि। अब यसलाई डिटेलमा हेरौँ है त। आर्टिफ्याक्ट भनेको तपाईँले वान वर्डमा बुझ्न पर्दा इजिली सिन, इजिली भिजिबल भनेर बुझ्न सक्नुहुन्छ। These are the aspect of culture that can be easily seen. जस्तै कि मान्छेले कस्तो ड्रेस लगाइरहेछ, अफिसको डिजाइन कस्तो छ, त्यहाँको फेसिलिटिजहरू के के छ, त्यहाँ टाई कस्तो छ, त्यहाँको अरू कुराहरू के के छ भन्ने कुरा सबै के हो त आर्टिफ्याक्ट, कसरी त्यो कुरा भिजिबल हुन्छ भन्ने कुरा। अब स्पाउस्ड भ्यालुज, अब स्पाउस्ड भ्यालुजमा के हुन्छ भन्दाखेरि these are the strategies and goal of the organization. अर्गनाइजेसनको goal के हो, अर्गनाइजेसन कुन स्ट्राटेजीमा बेस छ भन्ने कुराहरू, जस्तै कि मिसन, स्टेटमेन्ट, कम्पनीको स्लोगनहरू। अब एसिसिएको स्लोगन हुन्छ छुट्टै, सिएको छुट्टै स्लोगन हुन्छ, हरेक स्कुल कलेजको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। हामी त्यसलाई सबैले के भनिन्छ, स्पाउस्ड भ्यालु भनेर भनिन्छ। अब त्यो लेखेको कुरा स्टेटमेन्ट अनि मिसन, गोल्स, स्ट्राटेजी भन्ने कुरा त कुनै कुरा भिजिबल हुन सक्ला, कुनै कुरा भिजिबल हुँदैन। त्यही भएर यसलाई मिडल लेभलमा पार्टली भिजिबल भनेर डिफाइन गरिएको छ। अब अर्को छ basic assumption and values. Basic assumption values भनेको एकदम डिपली हेल्ड बिलिफहरू हो, डिफिकल्ट टु आइडेन्टिफाई, यो देखिँदा नि देखिँदैन, आइडेन्टिफाई गर्न नि गाह्रो हुन्छ, अनि यो अनकन्सियस लेभलमा एक्जिस्ट हुन्छ। त्यही भएर यसलाई छुट्याउनु पनि अलिकति डिफिकल्ट नै हुन्छ। भन्दाखेरि के हुन्छ भन्दाखेरि हामी बस आउने बित्तिकै उठेर रेस्पेक्ट गर्छौँ, टिचर क्लासमा छिर्ने बित्तिकै उठेर रेस्पेक्ट गर्छौँ, घरमा कोही पाहुना आइरहेछ भने हामीले गएर पानी दिन्छौँ, कोही चिनेको रिलेटिभ्सलाई भेट्यौँ भने नमस्ते गर्छौँ। यो सबै कुराहरू यो अजम्सन भ्यालुजहरूलाई कुनै पनि पानामा लेखिएको छ त? तिमीले यो गर्नै पर्छ, तिमीले यो हुनै पर्छ, तिमीले पाहुना आएपछि पानी दिनै पर्छ भनेर लेखेको छ त? छैन नि। यो भनेको त हामीले अजम्सन गरेर क्रिएट गरेको भ्यालुजहरू हो कि यो कुनै पनि देखिँदैन। हामीले फिल गरेर अटोमेटिक उठ्ने, रेस्पेक्ट गर्ने, कसैलाई केयर गर्ने, कोही बच्चा रोइरहेछ भने उसलाई माया गर्ने, त्यो सबै भित्रबाट अनकन्सियसली आएको कुराहरू हो। यसलाई हामी के भनिन्छ? बेसिक अजम्सन एन्ड भ्यालुज भनेर भनिन्छ। ल, new employees find the last level of culture the most difficult to understand, and lack of understanding of the basic values is one of the main contributor failure when trying to implement change. अब कोही न्यू इम्प्लोइ आइरहेछ भने त त्यो घरको कल्चर के हो, त्यो अर्गनाइजेसनको कल्चर के हो, त्यो त बुझ्न अलिकति टाइम लाग्छ नि त। यदि त्यो फर्मल वेमा लेखिरहेछ, मजाले भिजिबल छ भने जो मान्छेले पनि त्यसलाई कम्प्लाई गर्न सक्छ। यदि देखिरहेको छैन, सबै अनकन्सियस वेमा मान्छे काम गरिरहेछ भने त त्यसलाई त हामीले छुट्याउनै सकिँदैन नि त। त्यही भएर त्यो कल्चरलाई चेन्ज गर्न, कुनै पनि नयाँ कल्चर थप्न चाहिँ यो बेसिक एजम्सन एन्ड भ्यालुजमा अलिकति नै गाह्रो पर्छ भनेर लेखिएको हो। अब हजुरहरूले टेस्ट your understanding 1 गर्नु है त यसको। Now let's move to Handy. ह्यान्डीले अब त्यो कल्चरलाई चार टाइप्समा डिफाइन गर्नुभएको छ। अब त्यो चार टाइप्समा के के छ त? यसमा चाहिँ के भनिएको छ भन्दाखेरि एउटा गडको नाम लिएर त्यो कल्चरलाई अझै बढी डिफाइन गरिएको छ। जस्तै कि यहाँ छ जियोस, एपोलो, एथिना अनि डियोनसस। यो चारवटा ग्रिक गडहरूको नाम लेखेर त्यो ग्रिक गडको मिनिङलाई लिएर कल्चर बनाइएको छ। हाम्रो कल्चरहरू छ power culture, role culture, task culture अनि पर्सन कल्चर। हामी स्टार्ट गरौँ पावर कल्चरबाट। पावर कल्चरलाई ग्रिक गड जियोस भनेर के भनिन्छ, एक्सप्लेन गरिएको छ। जियोस भनेको के हो भन्दाखेरि किङ जस्तै, एकदम सबै एउटै मुठीमा पावर भएको जस्तो। अब यो पावर कल्चरमा के हुन्छ भने हरेक बिजनेसमा एउटा मान्छेको मात्र हातमा पावर छ भने त्यसलाई पावर कल्चरले डिफाइन गरिएको छ। One central source of power. अब जस्तै कि एउटा सोल ट्रेडर बिजनेस छ, मेरो एउटा केक सप छ, त्यो बेकरीमा मेरो पावर चल्छ नि त। मैले नै इम्प्लोइलाई कन्ट्याक्ट गर्ने हो, मैले नै सप्लायरलाई कन्ट्र्याक्ट गर्ने हो, मैले कस्टमरलाई सामान बेच्ने हो, सबै कुराहरू के हुन्छ त मेरो हातमा एउटा सिङ्गल पावर हुन्छ। हो, त्यो नै हो पावर कल्चर। यसलाई तिमीले entrepreneurial firm, small owner manage business, अब सोल ट्रेडर बिजनेस, त्यसरी तिमीले पावर कल्चरलाई एक्सप्लेन गर्न सक्छौ। यसमा के हुन्छ त हरेक एउटा मान्छेको हातमा मात्रै पावर हुनेलाई हामी पावर कल्चर भनेर भनिन्छ। यो तिमीले स्मल बिजनेसमा धेरै देख्न सकिन्छ पावर कल्चर। अब नेक्स्ट छ तिम्रो ग्रिक गड एपोलोलाई लिएर डिफाइन गरिएको कल्चर, रोल कल्चर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक मान्छेहरूको आफ्नो आफ्नो जब बेस्ड रोलहरू हुन्छ। तिमी एज अ फाइनेन्स छौ भने तिमी फाइनेन्समा बसेर काम गर्नु पर्यो। मार्केटिङ तिम्रो काम हो भने त्यो मार्केटिङको रुल्स प्रोसिड्युर अनुसार काम गर्न पर्यो। यो जहिले पनि ब्युरोक्रेटिक हुन्छ। तिम्रो जब ड्युटिज, तिमीले त्यहाँ गर्नुपर्ने, तिम्रो जबको पर्पोजहरू, तिमीले जबमा बसिसकेपछि के के गर्नुपर्छ भने जबले तिम्रो काम डिफाइन गर्छ भनेको त्यहाँको रुल्स एन्ड प्रोसिड्युर सबै त्यो जब अन्तर्गत। तिमीले एज अ फाइनेन्स डिपार्टमेन्टको हेडमा लिग्यौ भने त्यो फाइनेन्स डिपार्टमेन्ट हेडमा जोसुकै आओस् यो काम गर्नै पर्छ भनेर अलरेडी लेखित हुन्छ। त्यो के भयो त? रोल कल्चर बेस्ड भयो। यो चाहिँ केमा देखिन्छ भन्दाखेरि ठुलो ठुलो organization, large organization, bureaucratic organization, bank, अनि त्यसपछि अर्को गभर्मेन्ट अफिसहरू। तिमीले ब्याङ्कमा हेर्छौ भने नि कस्टमर सर्भिस डिपार्टमेन्टले टेलरको काम गरिदिन्छ त? गरिदिँदैन नि त। कस्टमर सर्भिस डिपार्टमेन्टको काम के हो? कस्टमरलाई सर्भिस दिने, कस्टमरले भनेको कुराहरू सुन्ने अनि जेनरल काम छ भने गरिदिने। अब टेलरको काम के हो? पैसा लिने, डिपोजिट गर्ने अथवा पैसा रिटर्न ब्याक गर्ने, यो सबै टेलरको काम हो नि त। त्यो सिएसडीले आएर त गरिदिँदैन। त्यो भनेको हाम्रो ब्याङ्कहरू एकदम ब्युरोक्रेटिक हुन्छ, रुल्स एन्ड प्रोसिड्युर अनुसार चल्छ र यो रोल कल्चरमा बेस्ड हुन्छ भनेर भनिएको हो। अब अर्को छ हाम्रो टास्क कल्चर। टास्क कल्चर भनेको जेनरली हाम्रो ग्रिक गड एथेनालाई लिएर बनाइएको छ। अब टास्क कल्चरमा के हुन्छ भन्दाखेरि जेनरली मान्छे त्यो टास्क कसरी कम्प्लिट गर्ने, एउटा कुनै टिमलाई तिमीले काम दियौ भने सबै सबैजना मिलेर त्यो काम कसरी भ्याउने। अब मैले अफिसमा एउटा टार्गेट मेन्टेन गर्दै यो पालि हाम्रो 60 जना स्टुडेन्ट त कट्नै पर्छ भन्यो भने त्यहाँ सबै डिपार्टमेन्टको मिलेर त्यो एडभर्टाइज गर्नेदेखि लिएर, काउन्सिलिङ गर्नेदेखि लिएर, office visit, college visit, school visit, सबै काम सबै मिलेर हाम्रो टार्गेट एचिभ गरिरहेछ भने त्यसलाई के भनिन्छ? हामी टास्क कल्चर भनेर भनिन्छ। यो जेनरली तिमीले प्रोजेक्ट टिम्सहरू अथवा त्यो कन्स्ट्रक्सन कम्पनीजहरू त्यस्तोमा देख्न सक्छौ। त्यहाँ उनीहरू सबजना टिम बेस्ड भएर एउटा मात्र कामको लागि फोकस्ड गरिरहेको छ। त्यो कामको अब्जेक्टिभ पाउनको लागि दिन रात नभनी सब मिलेर काम गरिरहेको छ हामी। त्यो चाहिँ के हुन्छ? Task culture. यो mainly consultancy, project team, group work, अनि त्यसपछि ठेकेदार अनि कन्स्ट्रक्सन कम्पनीज अनि हाइड्रो पावर, यस्तो यस्तो कुरामा यो टास्क कल्चर देखिन सक्छ। अब अर्को छ लास्टमा पर्सन कल्चर। पर्सन कल्चर भनेको कस्तो खाले कल्चर हो त भन्दाखेरि काम भन्दा पनि त्यो पर्सन भएपछि मात्र बिजनेस चल्ने के। जस्तै कि हस्पिटल हेर्छौ भने डक्टर बिना हस्पिटल चल्छ? चल्दैन नि। ल फर्म लयर बिना चल्छ? चल्दैन नि। इन्जिनियरिङ कन्सल्टेन्सी इन्जिनियर बिना चल्छ त? चल्दैन। मान्छेले गरेर, मान्छे फोकस्ड भएर, मान्छेकोमा बेस्ड भएर कुनै पनि बिजनेस अपरेट भइरहेछ भने त्यसलाई हामी पर्सन कल्चर भनेर भनिन्छ। अब organization exist to serve the individual, highly participatory, depend on individual talent। अब त्यहाँ के हुन्छ? यो पर्सन कल्चर भइसकेपछि पर्सनसँग हाई पावर हुन्छ। जबले पर्सनलाई खोज्दै आउँछ, पर्सन जबलाई खोज्दै जानु पर्दैन। हामी एज अ एसिसिए भइसकेपछि एसिसिए नै भएन भने त्यो अडिट फर्म कसरी चल्छ? त्यो बिग कम्पनीजको इन्टरनल अडिट कसले गरिदिन्छ? एक्सटर्नल अडिट कसले हेर्छ? यो सबै त एसिसिएको, एज अ एसिसिए सिए इन्डिभिजुअलमा बेस्ड छ नि त यो कामहरू। त्यही भएर त्यसलाई हामी के भनिन्छ त? पर्सन कल्चर भनेर भनिन्छ। यसमा चाहिँ इन्डिभिजुअलको कुरा अलि बढी सुनिन्छ, इन्डिभिजुअललाई अलि बढी प्रायोरिटी दिएर उनीहरू पार्टिसिपेट गराइन्छ बिजनेसमा। ठिक छ? I hope you all are clear with this। अब टेस्ट your understanding 2 गर अनि टेस्ट your understanding 3 पनि गर। हामी मुभ भयौँ अब हफस्टेड। हफस्टेड भनेको के हो भन्दाखेरि, हफस्टेडले कसरी डिफाइन गराएछ भन्दाखेरि डिफ्रेन्ट पार्ट्स अफ the वर्ल्डमा डिफ्रेन्ट अर्गनाइजेसनहरू छ हो। त्यस्तै गरी हरेक कन्ट्रीमा छुट्टा छुट्टै टाइपको ट्रेट छ, कल्चरल डाइमेन्सन छ। त्यसलाई जम्मा छवटामा डिभाइड गरेर योमा यस्तो चलिरहेछ, यसमा यस्तो चलिरहेछ भनेर उसले डिफाइन गरिएको छ। Hofstede looked for national differences between over 1 lakh of IBM's employees in different parts of the world in an attempt to find aspect of culture that might influence business behavior। हरेक कन्ट्रीमा, जस्तै युरोपियन कल्चर हेर्छौ भने एसियन कन्ट्रीसँग म्याच हुँदैन, अनि तिम्रो अफ्रिकन कन्ट्रिज हेर्छौ भने युरोपियन कन्ट्रिजसँग म्याच हुँदैन। हरेक कन्ट्रिज, कन्टिनेन्ट पछि वेशभूषा, कल्चर सब अलग अलग छ। त्यसलाई हाम्रो हफस्टेडले छवटामा डिभाइड गरेर यहाँ लेखिएको छ। हामी एकदम डिटेल्डमा हेर्छौँ है त, यो भनेको के हो। अब इन्डिभिजुअलिजम र कलेक्टिभिजमको कुरा छ। Extent to which people integrate into groups। Individualism र कलेक्टिभिजम भनेको के हो भन्दाखेरि इन्डिभिजुअलिजम भनेको मी अनि कलेक्टिभिजम भनेको वी। इन्डिभिजुअलिजममा चाहिँ मान्छेले आफ्नो मात्र सोध्छ। यदि अर्गनाइजेसनले पर पर्सनको मात्र बारेमा सोध्छ भने त्यसलाई इन्डिभिजुअलिजम भनिन्छ। कलेक्टिभिजम भनेको तिम्रो ग्रुपमा टास्क दिइरहेछ, ग्रुपलाई नै इम्पोर्टेन्स दिइरहेछ, ग्रुपलाई नै प्रेज गरिरहेछ भने त्यसलाई के भनिन्छ? कलेक्टिजम भनेर भनिन्छ। जस्तै कि तिम्रो के हुन्छ भन्दाखेरि इन्डिभिजुअलिजममा इम्प्लोइ अफ the month हुन्छ भने कलेक्टिभिजममा डिपार्टमेन्ट अफ the month भनेको सबै मिलेर हामीले काम गरेर यो अब्जेक्टिभ फुलफिल गरेको हो, म एक्लैले काम गरेर यो अब्जेक्टिभ फुलफिल हुँदैन भनेर कसैले भन्छ भने त्यसलाई कलेक्टिभिजम भनिन्छ। होइन, यसमा त अलि बढी एफर्ट मेरो लाग्थ्यो, मैले अलि बढी नै मेहनत गरेको थिएँ, मैले पाउनुपर्छ भनेर सोध्छ भने त्यो इन्डिभिजुअलिजम भयो। Now let's move to uncertainty avoidance। Uncertainty avoidance भनेको टोलरेन्स फर अनसर्टेनिटी। अनसर्टेनिटी भनेको कुनै पनि कुराको सर्टेन नहुने, कुनै पनि कुरा थाहा नहुने, अलि बढी रिस्की हुने कुरालाई हामीले के भनिन्छ? अनसर्टेनिटी। कसैले त्यो अनसर्टेनिटीलाई अभोइड गर्न खोज्छ भने कसैले त्यो अनसर्टेनिटीलाई अभोइड गर्न खोज्दैन। अब हाई अनसर्टेनिटी अभोइडेन्स भएको ठाउँमा के हुन्छ? फर्मल रुल्स हुन्छ, रेगुलेसन हुन्छ, यो पछि यो गर, यो पछि यो गर, एकदम ब्युरोक्रेटिक हुन्छ। त्यहाँ कसैले रिस्क लिनै चाहँदैन, केही बिग्रिन्छ, केही गर्छ भने। अब त्यो लो अनसर्टेनिटी अभोइडेन्समा के हुन्छ? उनीहरूलाई ब्युरोक्रेसी मन पर्दैन, उनीहरूलाई आफ्नो कम्फर्टमा बसेर काम गर्न मन लाग्छ, उनीहरू रिस्क लिन चाहन्छन्, उनीहरूले आफै एक्सपिरियन्स गरेर काम सिक्न चाहन्छन्, उनीहरूलाई त्यो रुल्स, रेगुलेसन, प्रोसिड्युर त्यो सबै भनिराख्नु पर्दैन। हो, त्यही नै हो हाम्रो हाई अनसर्टेनिटी अभोइडेन्स र low uncertainty avoidance. Now let's move to power distance. अब पावर डिस्ट्यान्स भनेको के हो त? पावर डिस्ट्यान्स भनेको म्यानेजर्स एकदम हाई पावर डिस्ट्यान्स मेन्टेन गरिरहेको छ कि लो पावर डिस्ट्यान्स। अब पावर डिस्ट्यान्स भनेको म्यानेजरसँग इम्प्लोइज कतिको कम्फर्टेबल छ, म्यानेजरले भनेको कतिको सुनिरहेछ, म्यानेजरले हामीले बोलेको कुरालाई कतिको पार्टिसिपेटरी वेमा लिइरहेछ भन्ने कुरालाई यो पावर डिस्ट्यान्सले मेन्टेन गर्छ। यदि हाई पावर डिस्ट्यान्स हुने बित्तिकै इम्प्लोइ र म्यानेजर बिचको डिस्ट्यान्स एकदमै धेरै छ, इम्प्लोइले म्यानेजरलाई केही कुरा भन्न सक्दैन, एकदम फर्मल वेमा कम्युनिकेसन गर्नुपर्छ, त्यहाँ डेमोक्रेसी त छँदै छैन, म्यानेजरहरू एकदम पावरफुल्ली एक्ट गरिरहेको छ भने त्यो के भयो त? हाई पावर डिस्ट्यान्स भयो। लो पावर डिस्ट्यान्समा के हुन्छ भने सबैजनाको इन्भल्भमेन्ट छ, सबैजनाको कुरालाई म्याटर गरिएको छ, each person in the organization is respected, each person in the organization is valued, अनि उनीहरूले भनेको कुरालाई म्यानेजरले सुन्छ, बोल्छ, म्यानेजर कम्फर्टेबली बोल्छ, त्यो चाहिँ हाम्रो के भयो? लो पावर डिस्ट्यान्स भयो। अब हामी हेर्छौँ म्यास्कुलिनिटी र फेमिनिटी। यसमा कुनै पनि जेन्डर बेस्ड रोल्स, भ्यालुजहरूलाई गएर म्यास्कुलिन, फेमिनिन भनेर भनिएको होइन, जस्ट एउटा एनर्जी अथवा कल्चर डिफाइन गरिएको हो। उनीहरूको रोल्स, उनीहरूको भ्यालुज, उनीहरूले सोच्ने तरिकालाई मात्र डिफाइन गरेको छ। मेलमा पनि फेमिनाइन एनर्जी हुनसक्छ र फिमेलमा पनि म्यास्कुलाइन एनर्जी हुनसक्छ। अब म्यास्कुलिनमा के हुन्छ भन्दाखेरि उनीहरू वेल्थ अनि स्ट्याटस, पे राइज अनि त्यसपछि के भन्छ त्यहाँको रेप्युटेसन, त्यस्तोमा फोकस्ड गर्छ भने फिमेललाई के हुन्छ? त्यो वर्कको motivation, life, work life balance, relationship, quality time, त्यहाँको कोवर्कर, यस्तो यस्तो कुरा फ्याक्टरहरू फेमिनिनमा हुन्छ। फेमिनिन मान्छेले रुल गरेको कल्चरमा हेर्छौँ भने त्यहाँ हरेकमा मोटिभेटिङ हुन्छ, त्यहाँ मेन्टल हेल्थलाई रेस्पेक्ट गरिएको हुन्छ, त्यहाँ सबैको कुरा बुझिन्छ, वर्क लाइफ ब्यालेन्स कसरी गर्ने, के गर्ने भन्ने कुरा हुन्छ। यदि मेलले गराएको छ भने त्यहाँ हाई पे रेज हुन्छ, छिटो छिटो प्रमोसन हुन्छ, अनि त्यहाँ वेल्थ हुन्छ, रेकग्नाइजेसन हुन्छ, रेप्युटेसन हुन्छ। त्यही भएर म्यास्कुलिन रुल र फेमिनिन रुल कम्पनीजहरूमा डिफ्रेन्ट डिफ्रेन्ट कल्चर हुन्छ भनेर भनिएको हो। अब अर्को छ long term orientation versus short term orientation. Long term orientation भनेको focus on future, saving, persistence अनि एडेप्टिङ टु चेन्ज। लामो समयसम्म 5 वर्षसम्मको लागि ल्याएर हेर्ने, अब भविष्यमा विपद आइपर्न सक्छ, म त सेभिङ गर्छु है भनेर राख्ने। अब अर्को सर्ट टर्म सोच्ने मान्छे, सर्ट टर्म ओरिएन्टेड के हुन्छ भन्दाखेरि पास्ट र प्रेजेन्टलाई मात्र फोकस्ड हुन्छ, फ्युचरको बारेमा त उसले सोच्दै सोच्दैन। अनि त्यसमा के हुन्छ, सेभिङ उसले गर्दै गर्दैन। अब यो भोलि के हुन्छ के हुन्छ थाहा नै छैन, भोलि सेभिङ गरेर के गर्ने, त्यो पैसा हामीले युजै गर्न पाइएन कि भनेर सर्ट टर्मले सोध्छ भने लङ टर्ममा भोलि पर्सि विपद आउन सक्छ है, पैसा त सेभ गरेर राख्नुपर्छ भनेर सोध्छ। त्यो हाम्रो लङ टर्म ओरिएन्टेसन र सर्ट टर्म ओरिएन्टेसन भयो। अब अर्को छ indulgence versus restraint. Indulgence versus restraint भनेको तिम्रो आफ्नै मम्मीलाई इमेजिन गर, कसैको मम्मी कस्तो स्ट्रिक्ट हुनुहुन्छ, 8 बजेपछि त घर आउनै पर्यो, नाइट आउट नो, साथीको घर गएर बस्ने नो, यस्तोवाला strict rules, norms, value, procedure छ भने हामीले त्यसलाई रिस्ट्रेन्ट भनिन्छ। अब तिम्रो लाइफ हो, तिमी जाऊ न साथीसँग कहिलेकाहीँ जाँदा केही हुँदैन, र ठिकै छ आज कन्सर्ट छ, कन्सर्टमा गएर आऊ न भनेर भन्यो भने के भयो, त्यो इन्डल्जेन्ट भयो। तिम्रो लाइफको एक्टिभिटिजहरूलाई रेस्पेक्ट गर्ने, तिम्रो लाइफले इन्जोय गरिरहेको छ भने इन्जोय गर्न दिने, त्यो सबै के भयो त इन्डल्जेन्ट भयो। रेस्ट्रेन्ट अलिकति स्ट्रिक्ट हुन्छ, इन्डल्जेन्ट अलिकति फ्री हुन्छ। त्यसरी बुझ्नु पर्यो। अब टेस्ट your understanding 4 पनि गर, अनि त्यसपछि टेस्ट your understanding 5 पनि गर। Now let's move to informal organization। अब इन्फर्मल अर्गनाइजेसन र फर्मल अर्गनाइजेसन भनेको के हो बुझ्नु पर्यो। इन्फर्मल अर्गनाइजेसन भनेको कस्तो अर्गनाइजेसन हो भने यसमा कुनै पनि स्ट्रक्चर हुँदैन। यसले यसलाई रिपोर्टिङ गर्ने, यसले यसलाई गर्ने, यो गर्ने, त्यो गर्ने भनेर प्रपर स्ट्रक्चर हुँदैन फर्मल अर्गनाइजेसनमा। अब इन्फर्मल अर्गनाइजेसन भनेको कफी खाँदाखेरि बनेको ग्रुप, फुटबल खेल्दाखेरि बनेको ग्रुप, फ्राइडे भेट्ने ग्रुप, खाना खाँदाखेरि बनेको ग्रुप, खाजा खाँदाखेरि बनेको ग्रुप, क्लासमा भेटेर बनेको ग्रुप, यो सबै के भयो त? इन्फर्मल अर्गनाइजेसन भयो। त्यहाँ जस्तै एचआरको, मार्केटिङको, फाइनेन्सको सबैजना मिलेर सँगै खाजा खान्छ भने, छजना बसेर खाजा खान्छ भने उनीहरूको छजनाको ग्रुप भयो। अब त्यहाँ त्यही सबै डिपार्टमेन्टको मान्छेहरू, कोही बोइजहरू मात्र फुटसल खेल्न जान्छ होला प्रत्येक फ्राइडे। अब त्यो फुटसल खेल्न जाने ग्रुप, यसरी नै क्रिएट भएको ग्रुपलाई हामीले इन्फर्मल अर्गनाइजेसन भनेर बुझिन्छ। अब यो केमा बेस्ड हुन्छ भन्दाखेरि network of relationship that exist within organization। रिलेसनसिपमा person to person बिच भएको नेटवर्कले एक्जिस्ट गर्ने रिलेसनसिपलाई हामी इन्फर्मल अर्गनाइजेसन भनेर बुझ्न सकिन्छ। This network evolves over time and tends to arise through common interest and friendship between member of staff. These relationships are often across the division. The informal organization will be present to some degree within all formal organization. भन्न खोजेको तिम्रो हरेक इन्डस्ट्रीमा फर्मल अर्गनाइजेसन छ भने त्यहाँ इन्फर्मल अर्गनाइजेसन त भएकै हुन्छ। अब हामी कुरा गर्छौँ यसको एडभान्टेज र डिसएडभान्टेज। तिम्रो बिजनेसमा के भन्छ, इन्फर्मल अर्गनाइजेसन हुनु राम्रो हो कि नराम्रो हो भनेर हामीले कम्पेयर गर्छौँ है त। Better motivation. Manager working with informal groups increase productivity. Informal group भनेको के हो? साथी साथी मिलेर कमन इन्ट्रेस्ट भएर सबैजनालाई चिनेर बनेको ग्रुप हो। अब त्यहाँ तिमी म्यानेजरसँग मिलेर इन्फर्मल वेमा काम गरिरहेछौ, इन्फर्मल अर्गनाइजेसनमा बेस्ड भएर काम गरिरहेछौ भने अफकोर्स बेटर मोटिभेसन हुन्छ। अनि त्यहाँ कम्युनिकेसन पनि एकदमै राम्रो हुन्छ। त्यहाँ त्यो खाजा खाने टाइममा मार्केटिङ, एचआर, फाइनेन्स सबैजना भेट हुन्छ हो। त्यो भेट भइसकेपछि त्यहाँ कम्युनिकेसन के हुन्छ? बेटर हुन्छ। त्यहाँको इन्फर्मेसन यताको इन्फर्मेसन यता, यताको इन्फर्मेसन यता इजिली फ्लो अप हुन्छ। Provision of social control. Informal norms help enforce appropriate behavior भनेको कुनैले कसैले इनएप्रोप्रिएट बिहेभियर गरिरहेछ इन्फर्मल अर्गनाइजेसनमा एउटा तिम्रो इन्फर्मल ग्रुपको एउटा मान्छेले एकदमै झ्याउलाग्दो काम गरिरहेछ, जहिले पनि क्याङ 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 गरिरहेछ भने त्यो इन्फर्मल ग्रुपको मान्छेले त्यस्तो नगर न, अलि भएन कि यसले गर्दाखेरि सबैलाई डिस्टर्ब भयो भनेर इन्फर्मल ग्रुपको मान्छेले भनिदियो भने त त्यहाँ एटलिस्ट सोसियल कन्ट्रोल भयो नि त। कसैले एकदम इम्प्रपर ड्रेस लाएर आइरहेछ कलेजमा, इन्फर्मल ग्रुपको मान्छेले यस्तो ड्रेस त कलेजमा लाउन हुन्न है, हामी सबजना फर्मल भइरहेछ, तिमी चाहिँ किन इन्फर्मल भएको भनेर भन्यो भने भोलिबाट त ऊ फर्मल भएर आउँछ नि त। हो, त्यसलाई हामी प्रोभिजन अफ सोसियल कन्ट्रोल भनेर भनिन्छ। इन्क्रिज इनोभेसन, दुई एक अर्का बिच भेटेर आइडियाहरू सेयर भइरहेछ, मोटिभेसन छ, सोसियल कन्ट्रोल छ, कम्युनिकेसन छ भने अफकोर्स त्यो कुराले के हुन्छ त? इनोभेटिभ आइडियाजहरू जेनेरेट हुन्छ। अब हामी हेर्छौँ डिसएडभान्टेज। डिसएडभान्टेजमा के छ? Inefficiency. If informalize conflict with formal structure, objective may be undermine। भन्न खोजिएको तिम्रो इन्फर्मल स्ट्रक्चरले अलि बढी रुल गर्न थालेपछि अर्गनाइजको इफिसियन्सी घट्न थाल्छ। त्यहाँ सबै इन्फर्मल हुन्छ, कोही पनि फर्मल वेमा एक्ट गर्दैन, यता कम्युनिकेसन गर्दैन, केही गर्दैन। पहिला एकदम राम्रो इफिसियन्ट वेमा रुल्स एन्ड प्रोसिडियरमा चलाएको अर्गनाइजेसन एक्कासी के हुन्छ त? इनइफिसियन्ट हुन जान सक्छ। उनीहरूले 100% एफर्ट दिएर काम गर्थ्यो भने अहिले त्यो इफिसियन्सी घटेर तिम्रो 80% हुन सक्छ भनिएको हो। अब resistant to change, opposition can spread company wide via informal network। अब त्यहाँ के हुन्छ भन्दाखेरि तिम्रो कुनै पनि कुरालाई चेन्ज गर्न इन्फर्मल ग्रुप फर्म भइसक्यो, इन्फर्मेसन सबैमा सर्कुलेट भइसक्यो भने त्यो कुरालाई चेन्ज गर्न गाह्रो पर्छ। इन्फर्मल अर्गनाइजेसन जग बसिसकेको ठाउँमा धेरै छिटो कम्युनिकेसन फैलिसकेको हुन्छ। जस्तै कि केही नयाँ टेक्नोलोजी आयो, नयाँ टेक्नोलोजी आएपछि त्यो टेक्नोलोजीलाई एडप्ट गर्नको लागि यस्तो यस्तो भएको छ है, यो त हामीलाई निकाल्नको लागि गरिएको हो, यो टेक्नोलोजी, यो एआईले सबै काम गरिदिन्छ, यसपछि त हाम्रो जब जान्छ भनेर एउटा इन्फर्मल ग्रुपको मान्छेले केही कुरा फैलाइदियो भने अब त्यो टेक्नोलोजीले तिमीहरूलाई सजिलो हुन्छ, टेक्नोलोजी युज गरेर काम गर्दा अझै इफिसियन्ट हुन्छ भनेर म्यानेजरले भन्न नपाउँदै त्यो नेगेटिभ कुरा फैलिसकेपछि त्यो नेगेटिभ कुरालाई पोजिटिभमा ट्रान्सफर गर्न गाह्रो हुन्छ भनिएको हो। अब ग्रेपभाइन इफेक्ट भनेको के हो? ग्रेपभाइन भनेको अङ्गुरको झुप्पा। सब झुप्पा भइसकेपछि के हुन्छ? एउटा ठाउँबाट अर्को, अर्को ठाउँबाट अर्को, यति छिटो इन्फर्मेसन पास हुन्छ। फाइनेन्समा केही गल्ती भयो भने तिम्रो त्यहाँ मार्केटिङ डिपार्टमेन्टसम्म कुरा यति छिटो पुगिसकेको हुन्छ। जस्तै हामीले हेर्छौँ, यो ग्रेपभाइन इफेक्ट सम्झिन पर्दा त नेपाल बन्द, पहिला पहिला हल्लै हल्लामा नेपाल बन्द नभइकन नि स्कुल कलेज डराएर क्लोज गरेर धेरै बन्दहरू हामीले फेस गरेको छौँ। त्यसलाई के भनिन्छ त? र्युमर फैलाउने, इनएक्युरेट इन्फर्मेसन यति छिटो फैलाउने। अनि त्यसले गर्दाखेरि के हुन्छ त? मान्छेहरूले त्यसलाई पत्याउँछ अनि त्यो इफेक्ट चालु हुन्छ। Rumour spread through the informal organization भनेको के हो? ग्रेपभाइन इफेक्ट हो। अब कन्फर्मिटी भनेको के हो भन्दाखेरि इम्प्लोइजले पहिला राम्रो पर्फर्म गरिरहेछ भने पछि उसले इनइफिसियन्ट वेमा काम गरिरहेछ। अब के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा कसैले एकदम छिटो टाइप गरिरहेको हुन्छ, काम भ्याइरहेको हुन्छ, आफ्नो टाइम डेडलाइनभन्दा अगाडि नै सबमिट गरेको हुन्छ। अनि इन्फर्मल ग्रुपमा ह्या तँ त जहिले पनि कति छिटो सबमिट गर्छस्, तैँले गर्दाखेरि हाम्रो वर्कलोड थप्या मात्र छ, तैँले त्यस्तो नगर न भन्यो भने त उसले के गर्छ, ए मैले गर्दा साथीहरूलाई गाह्रो भइरहेको रहेछ, म जानी जानी ढिलो गरिदिन्छु नि त, त्यसले गर्दाखेरि उनीहरूलाई पनि वर्कलोड कम हुन्छ भन्ने तरिकाले सोचेपछि कम्पनी अन्डर पर्फर्म गर्न थाल्छ। हामीले त्यसलाई के भनिन्छ? कन्फर्मिटी भनेर भनिन्छ। अब अर्को छ हाम्रो, यदि त्यहाँ फर्मल अर्गनाइजेसन छ, अब इन्फर्मल अर्गनाइजेसन पनि छ, हामीले त्यो साथी साथी भएको ग्रुपलाई हटाउन मिल्छ त? मिल्दैन नि। हामीले के गर्नु पर्यो भने त्यो फर्मल ग्रुपमा ल्याएर इन्फर्मल ग्रुपलाई त्यहाँ मिलाइदिनु पर्यो, मिसाइदिनु पर्यो र इफिसियन्ट र इफेक्टिभ बनाएर त्यो इन्फर्मल अर्गनाइजेसन र फर्मल अर्गनाइजेसनलाई जोडेर एउटा राम्रो अब्जेक्टिभ फुलफिल्ड हुने कुरा निकाल्नु पर्यो। म्यानेजर भइसकेपछि तिमीले कुनै पनि त्यहाँ प्रब्लम आइरहेछ भने त्यो प्रब्लमको सोल्युसन खोज्ने हो। त्यो प्रब्लमलाई हामीले कम्प्लिटली इग्नोर गरेर त्यो प्रब्लम हट्दैन। यसमा पनि सेम कुरा छ, इन्फर्मल अर्गनाइजेसनलाई फर्मल अर्गनाइजेसनसँग इन्टिग्रेट गरेर के के गर्न सकिन्छ त? हामीले यहाँ लेखिएको छ, आइडेन्टिफाई गर्नु पर्यो, त्यसपछि अन्डरस्ट्यान्ड गर्नु पर्यो, अनि त्यसपछि वर्क विथ, एगेन्स्टमा जाने होइन, हामीले त्यहीसँग मिलेर काम गरियो भने हामीले बल्ल त्यो अब्जेक्टिभ एचिभ गर्न सकिन्छ। सुरुमा छ adapt the formal structure to complement the informal one। अब फर्मल स्ट्रक्चरलाई इन्फर्मल वानसँग एडप्ट गर्नु पर्यो। फर्मल इन्फर्मलको लिडर एउटा राम्रो छ, उसले गाइड गरिरहेछ भने त्यसलाई ल्याएर फर्मल स्ट्रक्चरमा राखिदिएर उसलाई म्यानेजर बनाइदिन पर्यो, यदि उसको क्वालिफिकेसन मिल्छ भने। त्यो भइसकेपछि उनीहरू के हुन्छ, कम्फर्टेबल हुन्छ, इजी कम्युनिकेसन हुन्छ, इफिसियन्सी राम्रो हुन्छ भनिएको हो। Maintain a looser formal structure so that the informal structure can thrive। एकदम ब्युरोक्रेटिक रुल्स प्रोसिड्युर भयो भने त्यहाँ इन्फर्मल अर्गनाइजेसन एक्जिस्ट गर्न अझै बढी गाह्रो हुन्छ। त्यही भएर अलिकति लुज छोडिदिने, फर्मल स्ट्रक्चरलाई नै त्यस्तो टाइट ब्युरोक्रेटिक बनाएर नराख्ने, फ्रिली बनाएर राखिदियो भने त्यहाँ इन्फर्मल स्ट्रक्चर थ्राइभ गर्न सक्छ। इन्फर्मल स्ट्रक्चर थ्राइभ गर्ने बित्तिकै मान्छेलाई बेटर मोटिभेसन आउन सक्छ, उनीहरू इफिसियन्ट हुन सक्छ भनिएको हो। At the very least take account of the informal structure in decision making। कुनै कुराको डिसिजन मेकिङ छ, जस्तै नयाँ टेक्नोलोजी ल्याउँदैछौ भने एउटा इन्फर्मल ग्रुपको लिडरलाई बोलाएर यस्तो यस्तो हुँदैछ है, यस्तो हुन्छ, यसले गर्दाखेरि यो प्रब्लम आउन सक्छ, यो सोल्युसन हो, यो त्यो हो भनेर डिसिजन मेकिङ अगाडि नै उनीहरूलाई भनिदेऊ तिमीले, अथवा उनीहरूको ओपिनियन तिमीले सुन्यौ भने के हुन्छ त, उनीहरूलाई रेस्पेक्ट गरे जस्तो फिल हुन्छ, अननेसेसरी र्युमर्स फैलिँदैन। त्यसरी नै हामीले इन्फर्मल अर्गनाइजेसनलाई डिनाइड गर्नुभन्दा पनि कसरी इन्करेजमेन्ट गर्ने, इन्करेजमेन्ट गरेर आफ्नो अर्गनाइजेसनलाई कसरी राम्रो बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो नै थियो यो लेसनमा। यो लेसन एकदमै छोटो थियो, सिम्पल थियो अनि इजी टु अन्डरस्ट्यान्ड थियो र रिलेटेबल थियो। त्यही भएर I hope you all have understood this lesson। यो लेसन कम्प्लिट गरिसकेपछि हजुरले टेस्ट your understanding सबै कम्प्लिट गर्नु, किटको क्वेसनहरू सबै कम्प्लिट गर्नु। स्टिल केही बुझेको छैन भने you can message me or contact me। Bye, see you soon in next video।